मन परियार, यसै गरी हुनुहुन्छ विनोद परियार र यसै गरी हुनुहुन्छ पदम बहादुर परियार, टिकाराम परियार, कृष्ण बहादुर परियार हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी तयारी अवस्थामा बसिदिनुहुनको लागि दीपक विश्वकर्मा गोर्खा सारङ्गी हुनुहुन्छ, उहाँलाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। सारङ्गीको तर्फबाट दीपक विश्वकर्मा गोर्खा सारङ्गी तयारी अवस्थामा बसिदिनुहोला। र यति बेला भने उत्तम नौमती बाजा समूह बाह्रघरे टिमलाई म चाँडोभन्दा चाँडो स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। ढिला नगरिदिनु होला। यति बेला अझै हामी माझ धेरैभन्दा धेरै समूह बाँकी नै रहेको छ, त्यस कारणले गर्दा उहाँहरूको प्रस्तुति पनि हेर्ने बाँकी नै छ र बेलुकासम्म एकदमै रमाइलो गर्नेछौँ। यो माहौललाई अझै तताउने हामी कोसिस गरिरहनेछौँ र अवश्य पनि हामी माझ निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँको प्रस्तुतिलाई एकदमै राम्रोसँग निहालिरहनु भएको छ र अवश्य पनि तपाईँले चाहिँ उहाँको निर्णयलाई एकदमै राम्रोसँग बुझेर पक्कै पनि तपाईँले चाहिँ आफ्नो प्रस्तुति राख्न सक्नुहुन्छ। र यति बेला स्टेजमा आइसक्नु भएको छ उत्तम नौमती बाजा समूह बाह्रघरेबाट आउनुभएको टिमलाई एकदमै जोरदार तालीले स्वागत गरौँ। र त्यसपछि तयारी अवस्थामा बसिदिनुको लागि दीपक विश्वकर्मा गोर्खा सारङ्गीलाई तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने उत्तम नौमती बाजा समूह बाह्रघरेको प्रस्तुति अबको क्रममा।
पहिला नमस्कार कालिका एफएमलाई, दोस्रो विक्रम पाण्डेज्यूलाई, तेस्रो नमस्कार सबै दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनी आमा बा मुमा सबैलाई। ल अब हाम्रो राष्ट्रिय धुन हुन्छ, सबैजना उठिदिनु होला। म नमस्कार गर्छु, सबैजना उठिदिनु होला। ल ल ल, बजाउँ, बजाउँ।
आउँदैन भाइ हो, आफ्नै सहनाले गीत भन्दै अब के अरे नाच्ने मान्छे त्यो एउटा फुच्चे छ। झ्याउरी पनि हान्नु भाइ हो।
अब एउटा बजाउनु। धन्यवाद, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यति बेला नौमती उत्तम नौमती बाजा समूह बाह्रघरे टिमलाई उहाँहरूले निकै नै राम्रो प्रस्तुति दिएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ। एकदमै जोरदार तालीले सम्मान गरौँ उहाँहरूको प्रस्तुतिको लागि। हजुर, हामी यति बेला कालिका एफएम प्राली तथा कालिका एसडी टेलिभिजनको संयुक्त आयोजनामा कालिका एफएमको कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा हामीले पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगितामा हामी यति बेला रहिरहेका छौँ। र यति बेला भने म ढिला नगरिकन दीपक विश्वकर्मा गोर्खा सारङ्गीलाई म स्टेजमा बोलाउन गइरहेको छु। र यसै गरी तयारी अवस्थामा रहिदिनुहरूको लागि डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोट 8लाई तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला माइकहरू रेडी गर्नको लागि म सहकर्मी साथीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोट 8लाई चाहिँ तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो स्टेजको साइडमा आएर तयारी अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। एकदमै हामीसँग समय निकै नै कम छ। हामी माझ चाहिँ धेरैभन्दा धेरै पञ्चे बाजा सँगसँगै सारङ्गीबाट पनि हामी माझ सहभागिताको लागि आइरहनु भएको छ। त्यस कारणले गर्दा हामीसँग समय निकै नै कम छ। र यति बेला भने यो माइक दीपक विश्वकर्मा गोर्खा सारङ्गीलाई हस्तान्तरण गर्न चाहन्छु।
सारङ्गीको तल, अझ तल, सारङ्गीको तल, भोकल अलि माथि। दीपक आफै मिलाउन, त्यो कहाँ कहाँ चाहिने आफै मिलाउन।
निर्णायक मण्डल, उपस्थित सम्पूर्ण महानुभावहरू, यसमा के भयो अलि हेलो हेलो, हेलो, सधैँका वर्ष झैँ यसपालि पनि भाग लिन यहाँहरू माझमा आफूले भोगेका दुःख पीडा पोख्नको लागि हाम्रो एउटा माध्यम बनेको छ कालिका एफएम। यस वर्ष पनि सहभागी बन्न म आइपुगेको छु। हामी नेपालीको पीडा व्यथा बाध्यता हो, त्यसै विषयवस्तुलाई समेटेर बनाएको छु एउटा गीत, जो हामी अधिकांश परदेश बस्छौँ र परदेशी भूमिमा कतिको ज्यान जान्छ, कति बचेर फर्काउँछौँ, कति घाइते अपाङ्ग भएर आएका हुन्छौँ। देशको चरम गरिबीको कारणले परदेशी नै बाध्यता हाम्रो हो। त्यसै विषयवस्तुमा आधारित भएर एउटा गीत तयार पारेको छु, बाँकी सारङ्गी र गीतबाट। पहिले सुरुमा मङ्गलधुनबाट सुरु गर्छु म। भौतारिँदै परदेश पुगे गोठालोको भेषमा, भौतारिँदै परदेश पुगे गोठालोको भेषमा, बाँच्ने आधार नपाएर स्वर्ग जस्तो मेरो देशमा, बाँच्ने आधार नपाएर स्वर्ग जस्तो मेरो देशमा, घुमिहेरे सेरो र फेरो गरिबीले जेलेको देश मेरो, घुमिहेरे सेरो र फेरो गरिबीले जेलेको देश मेरो, गरिबीले जेलेको देश मेरो। बिहान भोकै ड्युटी जान्छु, बेलुका खान्छु मेसमा। बिहान भोकै ड्युटी जान्छु, बेलुका खान्छु मेसमा। लाटा सोझाहरू फस्छन् नथुने केसमा। लाटा सोझाहरूलाई फसाइदिन्छन् अनेक केसमा। घुमिहेरे सेरो र फेरो गरिबीले जेलेको देश मेरो। घुमिहेरे सेरो र फेरो गरिबीले जेलेको देश मेरो। परदेशबाटै रेमिटान्सले धानेको छ देश। परदेशबाटै रेमिटान्सले चलेको छ देश। भ्रष्टाचार र घुसखोरीले नफेर्ने भो भेष। भ्रष्टाचार र घुसखोरीले नफेर्ने भो भेष। घुम्दै हेरे सेरो र फेरो गरिबीले जेलेको देश मेरो। गरिबीले जेलेको देश मेरो।
दीपक, अब एउटा कुनै लोकधुन छोटो। धन्यवाद धन्यवाद धन्यवाद।
हस्, धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला दीपक विश्वकर्मा गोर्खा सारङ्गी तर्फबाट उहाँले प्रस्तुत गरेर गइसक्नु भएको छ र यति बेला हामी राष्ट्रिय पञ्चे तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगितामा हामी यति बेला रहिरहेका छौँ। कालिका मिडियाको 17औं गौरवशाली वार्षिकोत्सवको अवसरमा हामीले यस कार्यक्रमलाई सञ्चालन गरिराखेका छौँ र तपाईँ यति बेला कालिका एफएमबाट पनि तपाईँले प्रत्यक्ष रूपमा प्रसारण सुनिरहनु भएको छ र सँगसँगै कालिका एचडी टेलिभिजनबाट पनि प्रत्यक्ष रूपमा तपाईँले प्रसारण देखिरहनु भएको छ। र यति बेला भने हामी तपाईँको माझमा प्रस्तुत गर्दैछौँ डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोट 8बाट आउनुभएको समूहलाई म स्टेजमा बोलाउन गइरहेको छु। उहाँहरू हुनुहुन्छ, समूह अध्यक्ष हुनुहुन्छ दलबहादुर दर्लामी मगर, यसै गरी हुनुहुन्छ तेजेन्द्र ठकुरी, यसै गरी हुनुहुन्छ प्रेम शाही हुनुहुन्छ र यसै गरी पदम थापा मगर, लेखबहादुर थापा मगर, यसै गरी हेमन्त थापा मगर, हरिमाया गुरुङ, यसै गरी हुनुहुन्छ धनकुमारी थापा, महिलाहरूमा हुनुहुन्छ पूजा दर्लामी, मिता दर्लामी र यसै गरी सरिता गुरुङ हुनुहुन्छ। उहाँहरूलाई म स्टेजमा बोलाउन गइरहेको छु। र यसै गरी तयारी अवस्थामा बसिदिनुको लागि सारङ्गीको तर्फबाट विराज गन्धर्व दाङबाट आउनुभएको भाइलाई म तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। र एकैछिनपछि उहाँले तपाईँलाई एकदमै पोहोरको सालमा पनि एकदमै मजाले सबैजनालाई हँसाउने गरी उहाँले गाउनुभएको थियो, एकदमै रमाइलो पारामा गाइदिनु भएको थियो र सारङ्गी पनि एकदमै मजाले रेटिरहनु भएको थियो र आज पनि पक्कै पनि यो माहौललाई अवश्य पनि तताउनु हुनेछ। र यति बेला भने स्टेजमा आइसक्नु भएको छ डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोट 8बाट आउनुभएको टिमलाई एकदमै जोरदार तालीले स्वागत गरौँ यो टिमलाई। र अब भने यो माइक पनि डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोट 8लाई।
गैँडाकोट 2 देखि हाम्रो नौमती बाजा उपस्थित भइसकेका छौँ र हाम्रो अब कालिका एफएम सबैलाई नमस्कार अघि नै भनिसकेँ। ल र ल हाम्रा दर्शकबिन सबैलाई हाम्रो नमस्कार छ है। हाम्रो नौमती बाजादेखि ल सुरु गरौँ है। र हाम्रो दिने हुनुहुन्छ मेरो दाइ नमस्कार छ। कालिका ओ एफएमलाई लौरी तितेको थाहा पाइन ओ दाइ मैले जोवन बितेको थाहा पाइन। 17औं वार्षिक उत्सवको दिन आज नाच्न गाउन नमाने केही लाज लौरी तितेको थाहा पाइन खै मैले जोवन बितेको। कालिका एफएम डाँडा पाखा गुन्जिने त्यसै माथि सुरिलो धुन दिने लौरी तितेको, थाहा पाइन खै मैले जोबन बितेको।
ए एक चरण है अब। धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यति बेला डाँडा कालिका दर्लामी मगर नौमती बाजा गैँडाकोटारबाट आउनुभएको हो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र यति बेला एकदमै पानीको समस्या परिरहेको छ, मौसमले साथ नदिएको अवस्था भनौँ होइन। अहिले यो पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगितामा हामी यति बेला रहिरहेका छौँ र यो अवस्थामा भने यति बेला सम्पूर्णलाई एकदमै धैर्य अवस्थामा बसिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यो पानी चाहिँ एकैछिनपछि रोकिँदैछ होइन, र सबैजना चाहिँ धैर्य अवस्थामा बसिदिनु होला। र यति बेला भने म ढिला नगरिकन यो माहौललाई तताउनको लागि म स्टेजमा बोलाउन चाहन्छु विराज गन्धर्व दाङबाट आउँदै हुनुहुन्छ, सानो भाइ हुनुहुन्छ, उहाँको प्रस्तुति हामी तपाईँको माझमा देखाउँदैछौँ। हेरौँ त, सबैभन्दा सानो हुनुहुन्छ, त्यसै तात्छ नै, त्यसमाथि विराजको यो मिठो स्वर सँगसँगै सारङ्गी रेटाइले पक्कै पनि यो माहौललाई अझै पनि तताउनेछ। बिस्तारै तपाईँलाई यो पानीले भिजाइरहेको छ र यो भिजेको महसुस हुने छैन आज भने यो विराजको आवाज हामी तपाईँको माझमा सुनाउँदैछौँ। र त्यसपछि तयारी अवस्थामा बसिदिनको लागि घण्टादेवी नौमती बाजा देवघाट 1बाट आउनुभएको, घण्टादेवी नौमती बाजा देवघाट 1बाट आउनुभएको समूहलाई तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने सानो भाइ हाम्रो अगाडि हुनुहुन्छ, विराज गन्धर्व दाङबाट आउनुभएको हो, उहाँको प्रस्तुति तपाईँको माझमा देखाउँदैछौँ र यो माइकहरू रेडी गर्दै हुनुहुन्छ। हामी यति बेला कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सवको अवसरमा हामी कालिका फिल्म प्राली सँगसँगै कालिका एचडी टेलिभिजनको संयुक्त आयोजनामा पञ्चे बाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगितामा हामी रहिरहेका छौँ र यो अवसरमा सम्पूर्ण उपस्थित हुनुहुन्छ सबैजनालाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जति पनि सहभागिता हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई शुभकामना व्यक्त गर्न चाहन्छौँ र नजिकिँदै गरेको दसैँको पनि शुभकामना छ तपाईँहरू सम्पूर्णलाई कालिकाको होल युनिटबाट र सँगसँगै मेरो तर्फबाट पनि। र यति बेला भने विराज गन्धर्व एकदमै रेडी अवस्थामा हुनुहुन्छ, सबैजनाले एकदमै जोरदार ताली बजाइदिनु होला सानो भाइको लागि।
करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति। गाउँ मेरो लन्डन चन्द्रनिका, हजुरबाउको प्रपर्टी 15 बिघा, दाइलनको माल हान्छु बनारसको पान खान्छु भात खान्छु बेला यस्तो यो या धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा स्वास्नी पहिला गई, धोका दिनेलाई के भनौँ र खै, जाडो महिनामा छुरी पहिला गई। या सिमसिमे पानी र बबाल दामी, यो एक दुईटा फोटो सोटो खिचिदिउँला हामी, सही हो सही हो। यो यतिकोमै कान्छीले किस दियो दामी, तिमीलाई लैजान्छु बोकेर काकामा चोराइ, त्यसपछि होटलको खाटामा लडाइ, आउन बसना खाउन कसना, हल्लाउने चाक तिम्रो कसले भरेको, फरर हो ओके गरेको, सय सय दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी। ओए यो या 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 खुर्सानी पिरो छ, खुर्सानी पिरो छ, नराउ दिदीलाई तिम्रो पनि हिरो छ, खोटाङ जिल्ला दितेल बजार, दितेल बजार लै सम्झनामा आउँछ। छाता ल्याउन, छाता छाता, दितेल बजार लै सम्झनामा आउँछ हजुर। नमस्कार, मेरो नाम विराज गन्धर्व।
यति बेला हामी कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा कालिका फिल्म प्राली र सँगसँगै कालिका एसडी टेलिभिजनको संयुक्त आयोजनामा हामी यस पञ्चेबाजा तथा सारङ्गी गन्धर्व प्रतियोगिता 2076 हामी रहिरहेका छौँ। र यति बेला भर्खरै मात्र विराज गन्धर्व दाङबाट आउनुभएको भाइले गाउँदै हुनुहुन्थ्यो, तर सबैलाई एकदमै रमाइलो माहौल गराइरहनु भएको थियो, तर अलिकति पानीले गर्दाखेरि डिस्टर्ब गर्यो होइन। र फेरि पनि भाइको प्रस्तुति कस कसले हेर्न चाहनुहुन्छ? फेरि पनि सबैजनाले हेर्न चाहनुहुन्छ है? हुन्छ त, त्यसै कारणले गर्दा हामीले फेरि पनि भाइलाई बोलाएका छौँ। र यति बेला भने एकदमै जोरदार तालीले विराज गन्धर्व भाइलाई फेरि पनि स्वागत गरौँ। र त्यसपछि तयारी अवस्थामा रहिदिनु हुनुको लागि घण्टादेवी नौमती बाजा देवघाट 1बाट आउनुभएको हो, उहाँहरूलाई चाहिँ तयारी अवस्थामा बस्नको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने यो माइक विराज गन्धर्वको हातमा फेरि पनि।
आजकलका केटीहरूले बेली बटन लाउँछन्, जुत्ता जुत्ता टिपे केटा उतै नजर लाउँछन्, बोतलको पानीले आकाश गैसानीले, जित गयो पिउने पानीले। यो माथि माथि लेको म सुन्तलाको बोट, मान्छे कालो भयो भने पितल बाटी ओट, 7 दुना 14 घर मेरो बौद्ध, तपाईँ साह्रो मोटो भयो बिहान बिहान दौड, नाम मेरो सिरी आगो डेरो डेरे, ऐनामा हेर्दा आगो रातो रातो, तरुणीलाई देख्दाखेरि जान्छ मेरो सातो, बाउ पनि ठिस तर आमा पनि ठिस, कलेजमा जाँदाखेरि खान पर्छ किस, सरको मिसको चलिरहन किस, आधी घन्टा पछि हेर्दा दुइटै ठिस, या तेरो बाउ मेरो बाउ माछा मार्ने गाते, तेरो बाल पुच्छर र मेरा बाल टाउको बराबर बार्थे, नाम मेरो बिराचो गन्धर्व थोर, भाइ बहिनीलाई पराउनु छ यस्तै छ र हर, दाङ मेरो घर, या या धोका दिनेलाई के भनौँ र खै, छोरी ठुली भई खोज्न पर्यो जुवाइँ, धोका दिनेलाई के भनौँ र खै, छोरी ठुली केही सोचेको होला, अघि बढिसक्यो हेर भोटेको छोरा, भव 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 भोटेको छोरा। हाँसो साउँछु म, नाच्छु नचाउँछु, जिल्लेक्स बाह्रमा मासु चपाउँछु, दारू लगाउँछु म, गाना गनगाउँछु, पार्टी हान्न आइज दारू लगाउँछु म, गाना गनगाउँछु म, गाना बजाउँछु, नचाइदिन्छु आमा बाउ दाजु र भाउजू, आइज मेरो घरमा पार्टी हान्न आइज, बरु सिमसिमे पानीको बाटो बनाउँछु। झ्यापुँदै हिँड्छु म, ल म ऱ्याप सुनाइदिन्छु म तल पनि नचाइदिन्छु म। हेर्दै बस हाम्रा पारा यस्तै हो हामी। वेट जहिले यस्तै त खनी थरी थरी चुरोट खान्छु, थरी थरी रक्सी, खैरे भेट्छु अन्तर्राष्ट्रिय हप्सी, करोडौँको लोन दिए शाहरुख खानलाई अस्ति, गाउँ मेरो लन्डन चन्द्रनिगा, हजुरबाउको परपट्टि 15 बिघा, थाइल्यान्डको माल हान्छु, बनारसको पान खान्छु, भात खान्छु बेला यस्तो हग्न आउँछ काठमाडौँ। या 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 यो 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 बिहान पनि चुरोट, बेलुका पनि चुरोट, बाटो हिँड्दा चुरोट, चुरोटै चुरोट, तँलाई पनि दिउला नगर धेरै चिन्ता, ला 10 रुपियाँ पहिला लिएर आइज चिन्ता, बच्चादेखि बुढो सबैले तान्छ चुरोट, मैले पनि खान्छु, त्यसले गर्दैछु कुरो, खल्तीमा नभएको बेला सल्काउँछु ठुटो, लुकै लुकै तान्छु बाउलो देखेपछि ठुटो, भात खाएपछि पनि चाहिने, चिया खाने बेला पनि चाहिने, जनसाथी भए भेट्दा त फोकटमा पाइने, त्यस्तो फोकटको बा चुरोट मजाले खाइदिए, फुसु सुसु धुवाँ, गोलो गोलो धुवाँ, चुरोट त मलाई त बास गर्न मुला, परबाट कोही रहेछ हेर तेरो बुवा, ओइ भाग मुला भाग, तेरी यति आयो तेरो हेर्न बाउ दिके डराएर कामिरा, उता हेर तेरो बाउ खै खै कहाँनिर, यसको बाउ चुरोट झिक्यो फाइल पनि हानिदिएर, ला मुला यसको यो पुलिस पनि चुरोटे, ड्राइभर पनि चुरोटे, पाइप पनि छाड्दै, बच्चादेखि बुढोले आज रात उठिएको चुरोट तान्नलाई हिँडिथे म त हजुर फाइल हान्नलाई, तर एक्कासी भरर होइन होइन सर म त चुरोट खान आएको, खाइसके म त घरतिर जान लागेको, भन्दा भन्दै डन्टेले हातले मेरो खल्तीमा आज रातमा चुरोट ताने उल्टिने गल्ती भयो, मनी गरी तर्कायो गाला मेरो चट्का मेरो पैसा पोटी लुटो चाकमा दुईटी लड्की पड्कायो, चुरोट खाने बेला डन्टा कहाँबाट आइदियो, भाग एउटा बाहिर चुरोट खोसेर खाइदियो। यो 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 बोतलको पानीले आकाशन गइसानीले इज्जत गयो पिउने पानीले, बोतलको पानीले आकाशन गई, बकुलाले पानी खायो मटर तानी तानी, अर्को साल बिहे गर्छु केटी छानी छानी। यो यो बोतलको पानीले आकाशन गइसानीले इज्जत गयो च्यातेको मिक्सीले, बोतलको पानीले आकाशन गइसानीले बाउले हान्यो कुचेको डेक्चीले, बोतलको पानीले आकाशन गइसानीले इज्जत गयो पिउने पानीले।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ विराज गन्धर्व भाइको लागि। एकदमै जोरदार ताली बजाइदिनु होला। यति सानो उमेर भएर पनि उहाँले सारङ्गी रेट्नुभयो र सँगसँगै सबैजनालाई एकदमै रमाइलो माहौल यो तताएर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ विराज गन्धर्व भाइलाई। र यति बेला भने म स्टेजमा बोलाउन गइरहेको छु घण्टादेवी नौमती बाजा देवघाट 1बाट आउनुभएको टिमलाई म स्टेजमा बोलाउन गइरहेको छु। चाँडोभन्दा चाँडो स्टेजमा आइदिनु होला। घण्टादेवी नौमती बाजा देवघाट 1बाट आउनुभएको हो। उहाँहरूको नाम म सरस्वती लिन चाहन्छु। जितबहादुर परियार अलिकति चाँडो आइदिनु होला। र यसै गरी श्यामलाल परियार हुनुहुन्छ, सूर्यबहादुर परियार हुनुहुन्छ, र यसै गरी लालबहादुर परियार, एकबहादुर परियार, यसै गरी हुनुहुन्छ मनबहादुर परियार, र यसै गरी हुनुहुन्छ पदमबहादुर परियार, मनबहादुर परियार, र यसै गरी हुनुहुन्छ गणेश परियार, र यसै गरी हुनुहुन्छ शेरबहादुर परियार, भूमि परियार, बुद्ध परियार, यसै गरी हुनुहुन्छ आशिक परियार, र यसै गरी हुनुहुन्छ टेकबहादुर परियार, बाबुराम परियार, सुरेश परियार, र यसै गरी हुनुहुन्छ प्रकाश परियार र सपना परियार हुनुहुन्छ। उहाँहरू सम्पूर्णलाई म स्टेजमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र यसै गरी तयारी अवस्थामा बसिदिनु हुनको लागि यति बेला अर्जुन गन्धर्व सारङ्गी रोल्पाबाट आउनुभएको हो। उहाँलाई चाहिँ तयारी अवस्थामा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र यति बेला भने घण्टादेवी नौमती बाजा देवघाट एकबाट आउनुभएको टिम यति बेला स्टेजमा आउँदै हुनुहुन्छ। उहाँहरूलाई चाँडोभन्दा चाँडो आउनको लागि म हार्दिक अनुरोध गर्दछु। र अझै पनि हामी माझ धेरैभन्दा धेरै प्रतिस्पर्धीहरू बाँकी नै छन्। धेरैभन्दा धेरै नौमती बाजा समूह यति बेला हामी माझ आउनुभएको छ, सहभागिताको लागि सहभागिता जनाउनु भएको छ। र यति बेला भने घण्टादेवी नौमती बाजा देवघाट एकबाट आउनुभएको टिम यति बेला स्टेजमा आइसक्नु भएको छ। एकदमै जोरदार तालीले उहाँहरूलाई स्वागत गरौँ।
नमस्ते, सन्चै हुनुहुन्छ? विजयदशमीको पुनित अवसरमा यहाँहरूलाई फेरि कालिका एफएमले शुभकामना दिने अवसर हामीलाई दिएको छ। यहाँहरूलाई विजयदशमीको शुभकामना व्यक्त गर्दै हामी स्टेजमा आएका छौँ। फेरि आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी तनहुँको कर्णालीबाट आएका हौँ, किनकि हाम्रो तनहुँको कोटा गाविस भनेको एकदम दुर्गम क्षेत्र छ। हामी यसपालि स्टेजमा नआउने सोच बनाएका थियौँ। हाम्रो यहाँ कालिका एफएमको स्टेसन म्यानेजरले भाइ तपाईँको टिम लिएर जसरी भए नि आइदिनु होला भनेर मलाई अस्ति बेलुका मात्रै फोन गर्नुभयो। त्यसैले म जसरी हुन्छ हाम्रो साथीहरूलाई फोन गरेर बोलाएर, मेरो घर चाहिँ नवलपरासी, साथीहरू उहाँ तनहुँ बस्नुहुन्छ, मेरो घर उहाँ कोटा पनि छ। त्यसैले मैले साथीहरूलाई जसरी पनि हामीले सहभागी जनाउनुपर्छ, किनकि मैले कालिका एफएममा आएर 5वटा पुरस्कार चाहिँ लगिसकेको छु। यसपालिको सालमा के हुन्छ थाहा छैन। यो एउटा लडाइँको मैदान हो, प्रतिस्पर्धा गर्ने ठाउँ हो। प्रतिस्पर्धा गर्दाखेरि कोहीले जित्छ, कोहीले हार्छ। त्यसमा हार्दा पनि स्वीकार्नुपर्छ, जित्दा नि स्वीकार्नुपर्छ, दुइटैलाई स्वीकार्नुपर्छ। म किन हारेँ भनेर कसैलाई कम्प्लेन गर्नु हुँदैन, म किन जितेँ भनेर घमण्ड प्रस्तुत गर्ने हुँदैन, किनकि हाम्रो अगाडि निर्णायक मण्डलहरू हुनुहुन्छ। हामीले गरेको दिएको प्रस्तुतिलाई उहाँहरूले जस्ताको तस्तै नम्बर दिएर पानामा उतार्ने हो। अनि पानामा उतारेर करेन्ट यसलाई देख्ने बित्तिकै एउटा गाउन मन लाग्यो। ढोडी तपाईँलाई याद होला, ढोडेनीमा म त मान्छे खतरा, काठमाडौँमा घर छ मेरा, तिनवटा कत्रा कत्रा भनेर गीत आएको याद आयो। ल त्यस्तै अब म धेरै नबोलिकन आफ्नो प्रस्तुतितर्फ जाँदैछु। हामी हुन त यहाँ म बोल्दै गर्दाखेरि यो मेरो, किनकि हामीलाई एउटा नौमती बाजा बजाउनको लागि स्टेजमा हजुरहरूले बोलाउनुहुन्छ, किनकि हामीलाई छोटो टाइम दिनुहुन्छ। हामीले नौमती बाजा बजाउँदाखेरि सबै रित पुर्याउनु परेको हुन्छ, किनकि छोटो समय हुन्छ। छोटो समय हामीले त सबै प्रस्तुति हजुरहरूलाई दिन नसकिराखेका हुन्छौँ। त्यसैले अमर दाई हुनुहुन्छ, गोर्खाली दाई हुनुहुन्छ, त्यसै म बोलेको समयलाई हजुरहरूले टाइम नलिनु, म बोलेर सिधाइसकेपछि अनि टाइमिङ गर्नु होला। म भन्दै अब म क्रमशः रूपले हाम्रो प्रस्तुति हजुरहरूको अगाडि प्रस्तुत गर्न गइरहेको छु। जस्तै मानव हामी एउटा दुलाको घर हामीलाई बाजा बजाउनु बोलाउँछ, अनि बाजा बोलाउनु जाने बित्तिकै हामीले दुलाको घरमा गएर नगरा लगाउँछौँ। म हाम्रो साथीहरूलाई नगरा लगाइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दुल्हा निकालेर बेहुलीको घरतर्फ जाने तर्खरमा छौँ। त्यसैले दुल्हा निकाल्नको लागि धुन बजाइदिनु म साथीहरूलाई अनुरोध गर्दछु। अब हामी दुलाको घरमा पुगिसकेका छौँ। दुलाको घरमा पुगेर हामी स्वयम्वरको बाजा बजाउँछौँ अनि स्वयम्वरको बाजा बजाइसकेपछि हामी रमाइलो गर्नेतर्फ लाग्नेछौँ।